ढुङ्गो दुख्दो रहेछ हजुर, माटो दुख्दो रहेछ। ढुङ्गो दुख्दो रहेछ हजुर, माटो दुख्दो रहेछ। बिराएर हिँड्दाखेरि बाटो दुख्दो रहेछ। यसै दुख्दो रहेछ हजुर, त्यसै दुख्दो रहेछ। छातीभित्र मुटुमा यो देशै दुख्दो रहेछ। नमस्कार, म राज धमला निस्चल ओखलढुंगे यहाँहरूलाई फेसबुक पेज र युट्युब च्यानल हटलाइन खबर र फेसबुक पेज पर्दाफास न्युज र त्यसै गरी खुल्दुली मिडियामा यहाँलाई स्वागत गर्न चाहेँ। र आज यहाँहरूको माझमा एउटा कविता लिएर आएको छु, देशभक्ति कविता। जतिखेर आज सिङ्गो देश रोइरहेको छ, आज देशको अस्मिता लुटिएको छ, छिमेकी भनाउँदाहरूबाट राज्य मुखदर्शक भएर बसिरहेको छ। हाम्रा तराईका अधिकांश सिमानाका स्तम्भहरू जो गाडेका हाम्रा पिल्लरहरू गायब भइरहँदाखेरि आज यो देशका नेताहरू बनाउँदा, यो देशका पार्टीहरू बनाउँदा यो देशको सरकार बेखबर छ। विभिन्न न्युजहरूले, अनलाइनहरूले यो समाचार प्राथमिकता साथ पोस्ट गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ। र जुन यो न्युजले, यो घटनाले म मात्रै दुखित होइन, सिङ्गो 3 करोड नेपालीलाई दुखित तुलाएको छ। हाम्रो देशको एउटा सरकारको जुन गैर जिम्मेवारी काम अनि देखेर पनि नदेखे जस्तो गर्ने यो जुन खाले एउटा कायरतापूर्ण भावना छ, कायरतापूर्ण काम छ र यो कायरतापूर्ण भावना र कायरतापूर्ण कामले गर्दाखेरि हामी हाम्रा स्वाभिमान र हाम्रा हिजोका इतिहासहरू पनि कतै बेचिएका त होइनन् भन्ने अवस्थामा पुगेका छौँ। र खतरामा राष्ट्रियता शीर्षकको कविता यहाँहरूले मन परे सेयर गर्नुहुनेछ र तमाम नेपालीहरूको माझ पुर्याउनु पर्ने छ। र यहाँहरूले जति पनि यी भावनाहरूलाई तमाम देश विदेशमा छरिएर रहनुभएका नेपालीहरू माझ पुर्याउनु भयो भने हामी तपाईँहरूप्रति आभारी हुनेछौँ। र यो युवाको मेरो मात्रै भावना नभएर, राज धमला निस्चल ओखलढुङ्गेको मात्रै भावना नभएर सिङ्गो नेपालीको भावना हो यो खतरामा राष्ट्रियता। र हाम्रो खतरामा भइरहेको राष्ट्रियतालाई जोगाउनको लागि हामीले जुनसुकै ठाउँबाट बोल्नुपर्नेछ र अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कसले बोल्ने। र हाम्रा देशका यो स्वाभिमानका कुरा भए, हाम्रा गौरवका कुरा भए, यी कुराहरूमा हामी सारा नेपाली आवाज उठाउनु पर्नेछ। सामाजिक सञ्जालमा मात्रै होइन, भोलि परेको खण्डमा सडकमा उत्रिन सक्नुपर्ने हुन्छ। हाम्रा देशको अस्मिता बचाउनको लागि, हाम्रा देशका सीमा स्तम्भहरूलाई पहिलेकै ठाउँमा कायम गर्नको लागि हामी सडकमा पनि उत्रिन पर्ने हुन सक्छ। परेको खण्डमा हाम्रा कलमहरूले हाम्रा भावना बोल्न सक्नुपर्छ, देशप्रतिको भावना, र मिडियाहरूले देशप्रतिको भावना बोल्न सक्नुपर्छ र पर्दाफास, सत्य तथ्य पर्दाफास गर्न सक्नुपर्छ। र यो कविता खतरामा राष्ट्रियता शीर्षकको कविता यहाँहरूको माझमा पस्किएको छु। विशेष धेरै भूमिका बाँधिरहनु भन्दाखेरि यहाँले कविता सुनेर मन परे सेयर लाइक गर्नुहुनेछ र भन्दै कवितातिर अगाडि बढे। बल्झिँदाखेरि सुस्ताको घाउ, बल्झिँदाखेरि सुस्ताको घाउ उम्लिन्छ मेरो शरीरको रगत। बल्झिँदाखेरि सुस्ताको घाउ उम्लिन्छ मेरो शरीरको रगत। देश हाँक्ने नाइके चुप लागि बस्छन्, कहाँ जाउँ लड्न म एक्लै फगत। बल्झिँदाखेरि सुस्ताको घाउ उम्लिन्छ मेरो शरीरको रगत। 10 गजार हुन्छ बचाऊ भन्दै, 10 गजार हुन्छ बचाऊ भन्दै सिमाना साथ मिचिएर, कति बस्नु अत्याचार सही बैरी सामु थिचिएर। 10 गजार हुन्छ बचाऊ भन्दै साथ सिमाना मिचिएर, उठ्छन् जनता लड्न त्यहाँ राज्य बेखबर भइबस्छ। उठ्छन् जनता लड्न त्यहाँ राज्य बेखबर भइबस्छ। एक चिम्टी माटो लुटिन्न दिन्न, एक चिम्टी माटो लुटिन्न दिन्न भन्दै कोही वीर मुठी कस्छ। उठ्छन् जनता लड्न त्यहाँ राज्य बेखबर भइबस्छ। लगाएका मिचेर बाँधहरू, लगाएका मिचेर बाँधहरू भत्काउन जाँदाखेरि आफ्नै शरीर फुटाएर बगाउँछ रगत फेरि। लगाएका मिचेर बाँध भत्काउन जाँदाखेरि आफ्नै शरीर फुटाएर बगाउँछ रगत फेरि। रङ्गभेद छ फरक त्यो, रङ्गभेद छ फरक त्यो राज्यबाटै हेपिएको, दुई ढुङ्गाको तरुल झैँ लाग्छ उइछ हेपिएको। रङ्गभेद छ फरक त्यो राज्यबाटै हेपिएको, दुई ढुङ्गाको तरुल झैँ लाग्छ उइछ चेपिएको। राष्ट्रियता बचाउनलाई परे जनता लड्छु भन्छन्, राष्ट्रियता बचाउनलाई परे जनता लड्छु भन्छन्, देखेर नि कायर नेता नदेखे झैँ अन्धो भन्छन्। राष्ट्रियता बचाउनलाई परे जनता लड्छु भन्छन्, देखेर नि अन्धो नेता नदेखे झैँ कायर बन्छन्। बलभद्र कालु पाण्डे भीमसेन थापा झुकेनन् खोइ, बलभद्र कालु पाण्डे भीमसेन थापा झुकेनन् खोइ, अहिले झुक्दा कायर नेता नेपाल आमा बस्छिन् रोई, बलभद्र कालु पाण्डे भीमसेन थापा झुकेनन् खोइ। जन्मभूमि जननीको अस्मिता नै लुटाएर, जन्मभूमि जननीको अस्मिता नै लुटाएर, पराईकै इसारामा नाच्छन् कोही भाइ फुटाएर, जन्मभूमि जननीको अस्मिता नै लुटाएर पराईको इसारामा नाच्छन् कोही भाइ फुटाएर। राष्ट्रियता बचाउनलाई कहाँ झुके खै हाम्रा पुर्खा, राष्ट्रियता बचाउनलाई कहाँ झुके खै वीर पुर्खा, बैरीको त्यो सिरै छेदन गर्ने थिए आठ सुर्का, राष्ट्रियता बचाउनलाई कहाँ झुके खै वीर पुर्खा, बैरीको त्यो सिरै छेदन गर्ने थिए आठ सुर्का। सात सिमाना मिचिरहँदा रुन्छ उस्तै मेचीकाली, सात सिमाना मिचिरहँदा रुन्छ उस्तै मेचीकाली, स्वाभिमानै बेचियो आज इतिहासमा वीर गोर्खाली, सात सिमाना मिचिरहँदा रुन्छ उस्तै तराई मेचीकाली, इतिहासै स्वाभिमानै बेचियो आज इतिहासमा वीर गोर्खाली। लुटिएर देश दुख्दा, लुटिएर देश दुख्दा मेरो मुटु दुख्छ यता, लुटिएर देश दुख्दा मेरो मुटु दुख्छ यता, विस्तारवादी रवैयाले खतरामा राष्ट्रियता, लुटिएर देश दुख्दा मेरो मुटु दुख्छ यता, विस्तारवादी रवैयाले खतरामा राष्ट्रियता। बल्झिँदाखेरि सुस्ताको घाउ उम्लिन्छ मेरो शरीरको रगत, देश हाँक्ने नाइके चुप लागि बस्छन् कहाँ जाउँ लड्न मैक्लै फगत। लुटिएर देश दुख्दा मेरो मुटु दुख्छ यता, विस्तारवादी रवैयाले खतरामा राष्ट्रियता। यहाँहरूको माझमा विस्तारवादी रवैयाले खतरामा राष्ट्रियता, खतरामा राष्ट्रियता शीर्षकको कविता वाचन गरेर सुनाइरहेको छु। अहिले नेपालका अधिकांश तराईका सीमा स्तम्भहरू गायब भइरहेका छन्। त्यहाँ मिडिया पुगेको छ, न्युज 24 पुगेको छ, विभिन्न अनलाइनहरू पुगेका छन् र अझ अस्ति मात्रै हामीले हेरेका थियौँ न्युज 24को कार्यक्रम सिधा कुरा जनतासँगबाट पनि लाइभ हुने कुरा मिडियामा बाहिर आएको थियो भनेदेखि यहाँहरूको माझमा विभिन्न मिडियाहरूले बोलिरहेका छन् भने सबै कवि बोल्नुपर्छ, सबै अब फेरि धेरै रवि बोल्नुपर्छ। त्यसैले यहाँले माया गरेर यो तमाम तमाम नेपालीहरूको माझमा पुर्याउनु हुनेछ र यो हाम्रो पर्दाफास न्युजबाट हामी पर्दाफास गर्नेछौँ सत्य तथ्य खबरहरू र राष्ट्रियता जनजीविकाको बारेमा मेरो कलम निरन्तर अगाडि बढ्नेछ र यहाँहरूको माझमा हाम्रा भावनाहरू फस्किनेछु भन्दै हटलाइन खबर युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु भन्दै म राज धमला निश्चल ओखलढुङ्गे बिदा लिएँ। हस्त धन्यवाद। पर्दाफास न्युजबाट यहाँहरूको माझ फेरि उपस्थित हुने बाचा गर्दै हामीलाई माया गरिदिनुहोस् र यो कवितालाई सेयर गरिदिनुहोस् मन पर्यो भने। धन्यवाद।